बुहारी, तिमी किन दुखी भएको? मलाई केही पनि भएको छैन, खालि बुढेसकालले छोको हो। तिमीले मलाई हेरेर यो घर चाहिँ लथालिङ्ग नपारमा गाई भोकले कराएर बसिसक्नु गरेको छैन। जब एक भारी घाँस लिएर आएर त्यसलाई हालिदेऊ।
म तपाईँलाई छोडेर एक सेकेन्ड पनि कतै जानु छैन। म के गरौँ केही सोच्नै सकिरहेको छैन।
मेरो चिन्ता नगर बुहारी, एउटाको कारणले घरको अवस्था लथालिङ्ग पार्न पनि त हुँदैन नि। जाऊ तिमी आफ्नो काममा जाऊ।
मैले तपाईँको राम्रो हेरचाह गर्छु भनेर रामलाई वचन दिएकी छु बुबा। यदि हजुरलाई केही भइहाल्यो भने मसँग राम रिसाउनुहुन्छ, त्यही भएर मलाई हजुरसँगै बस्न दिनुहोस् बुबा। म काम गर्न जाँदा तपाईँलाई साह्रो भयो भने कसले हेर्छ भन्नुहोस् त? दिदी पनि आफ्नै तालमा हुनुहुन्छ, उहाँलाई त केही काम अराउन पनि साह्रै डर लाग्छ।
जबकि मेरो यो घरमा केही महत्त्व हुँदैन भने मलाई पनि यो घरमा एकछिन बस्नु छैन। लागे म पनि आफ्नै घरतिर।
यो के कुरा गर्नुभएको दिदी? बुबा यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँ हामीलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ। मलाई देखि नसके पनि तपाईँलाई आफ्नो बुबाको त माया लाग्नुपर्ने हो नि, होइन र?
तँ धेरै नसिका मलाई। मेरो पनि उता घरमा धेरै काम बितेको छ। बुवा यसै पनि बुढो भइसक्यो। बुढेसकालमा यस्तो सानातिना रोग लाग्नु भनेको स्वाभाविक कुरा हो।
बुबालाई निको नहुन्जेल त बस्दिनुहोस् न दिदी। आमा पनि घरमा हुनुहुन्न, म एक्लैले बुबालाई कसरी सम्हाल्ने?
एक दुई दिन बस्दैन त छोरी, त बस्दिस् भने हामीलाई अलिकति राहत हुन्थ्यो। बुहारी एक्लै छिन्, आत्तिन्छन्, दुई चार दिन बस्दैन त। बाउले भनेको यति कुरा पनि मान्दिनस्।
तपाईँलाई केही पनि हुँदैन बुवा, कसैले केही चिन्ता लिनु पर्दैन।
अहिले कस्तो छ बुबा तपाईँलाई? अलि ठिक भयो कि उस्तै हो?
उस्तै छ बुहारी। ए, हात गोडा काम्न थालिहाले, सास फेर्न पनि गाह्रो भइगयो। मलाई त मेरो दिन पुगे जस्तो लाग्न थाल्यो बुहारी।
नकारात्मक कुराहरू किन सोच्नुहुन्छ बुबा? तपाईँलाई छिट्टै निको हुन्छ। म तपाईँको साथमा छु नि, म तपाईँलाई छिट्टै निको बनाउँछु। बरु भन्नुहोस् त, के खान मन छ? म अहिले बनाउँछु।
मलाई केही खानु मन लागेको छैन बुहारी। बरु जाऊ, ती गाईबस्तुहरू भोकायो होला के गर, जाऊ जाऊ।
हुन्छ बुबा, तपाईँ आराम गरेर बस्नु, म वस्तुलाई एक डोको घाँस काटेर ल्याउँछु।
कमला भाउजू, घाँस काट्न हिँड्नु भएको?
हजुर बाबु।
बुबा त साह्रै बिरामी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। अहिले अलि जाति हुनुभयो कि उस्तै हुनुहुन्छ?
उस्तै हुनुहुन्छ बाबु, दमको रोगी हुनुहुन्छ, घरिघरि सास फेर्न साह्रै गाह्रो हुन्छ। अस्पतालसम्म लैजाने पैसा नभएर घरमै घरेलु औषधि बनाएर खानिदिँदैछु।
निकै ग्रस्त हुनुहुन्छ भने त डाक्टरकोमा परामर्श लिएर उपचार गर्दा हुन्छ नि भाउजू। मान्छेको चोला एकचोटि तलमाथि भयो भने प्रायश्चित गर्ने ठाउँ पनि नरहला नि फेरि।
गरिब हुनु पनि साह्रै गाह्रो रहेछ बाबु। नभने जस्तो ताकतिलो खानेकुरा खाँदेर ज्यानै स्वस्थ बनाउन सकिने, न बिरामी पर्दा उपचार नै गर्न सकिने।
चिन्ता नगर्नुहोस् भाउजू, सबै ठिक हुन्छ।
सबै ठिक हुने आशमै त मान्छेको सास चल्ने रहेछ नि है बाबु। नत्र भने बाँच्नको लागि प्रेरणाको स्रोत के नै होला र बाबु। मलाई पनि छिट्टै घाँस काटेर फर्किनु छ, अहिलेलाई जान्छु है बाबु।
हुन्छ। यी भाउजूले पनि साह्रै दुःख पाउने भयो।
ल भाइ, तेरो बाउले 3 महिना अगाडि लिएको उधारोको हिसाब 4600 भएछ।
4600? बुवाले त 4500 पठाउनु भएको छ त।
तेरो बाउले जहिले हिसाब गर्दा घटाउँछ मात्रै, थाहा छैन खोइ हिसाब गर्न आउँदैन कि दिने मन नभएको।
हाम्रो घरमा यहाँको जस्तो हिसाब गर्ने मेसिन छैन, त्यही भएर होला। तपाईँले त मेसिन हुँदा हुँदै दुईचोटि जोड्नुभयो। अम्ला भाँचेको भरमा बाले के हिसाब निकाल्न सक्थे?
ल ल, अनि बाँकी 100 रुपियाँ पनि भरे बेलुकासम्म मेरो हातमा पारिदिनु भनिदिनु। पहिला पनि नियमित कस्टमरसँग 150 को के हिसाब गर्नु भनेर धेरैपल्ट टारेका छन्।
ए बल्ल बुझे, त्यही टारेको पैसा जोडेर 100 रुपियाँ हिसाब आएको रहेछ।
अनि साउले 100 रुपियाँको सामान चाहिँ मलाई सित्तैमा दिन्छ, खुरुक्क सबै चुक्ता गरिदिनु भन्दै तेरो बाउलाई।
हुन्छ भनिदिन्छु, अहिले म जाऊँ।
अनि जान पनि अनुमति लिनुपर्छ। कस्ता कस्ता मान्छेहरू आउँछन्, उधारो लिने बेलामा खुट्टै ढोगुला जस्तो गर्छन्, अहिले पैसा तिर्ने बेलामा वास्तै गर्दैन, मान्छे गर्दैन। 100 बाँकी त्यत्तिकै दाइले चेत्या त होइन रहेछन्। यस्तै ताल हो भने मेरो पनि यो पसलमा भविष्य छैन जस्तै छ।
काका, आज म साथीकोमा पढ्न गएँ, कति बेला फर्किन्छु टुङ्गो छैन है।
हेर हेर यसको ताल, छोरी मान्छे भएर ठाडै घर फर्किने टुङ्गो छैन पो भन्छ। तँ भइनस् भने घरको काम चाहिँ कसले सम्हाल्छ? दिउँसो गाईबस्तु भोकाउँदैनन्?
दिउँसो त तपाईँले एकछिन पसल बन्द गरेर घरमा आए नि त हुन्छ नि काका। म त पढ्न हिँडेकी, साथीसँग रमाइलो गर्न हिँडेकी हो र?
अब के थाहा मलाई, तेरो पछि पछि लागेर चियो चर्चा गर्ने पनि त कुरो आएन नि। खुरुक्क घरमा बसेर घरको काम गर, जानु परेको छैन पढ्न सढ्न।
तपाईँले भनेर हुन्छ? तपाईँको कुरा मानेर मलाई मेरो भविष्य बिगार्नु छैन, बुझ्नुभयो? ल अहिले म गएँ।
आफ्नै घरकाले टेर्दैनन्, गाउँकाले टेरेनन् भनेर के भन्नु? अब घरको काम आफैले गरेर पसल जानुपर्ने।
कोपिला नानी, साथीकोमा पढ्न जान लाग्नु भएको?
हो भाउजू, तपाईँलाई परबाट आउँदै गरेको देखेर उभिएकी।
ए, आज अलि हतार भएर तपाईँलाई बोलाउनै पाइनँ, नत्र भए सँगै घाँस काट्न जानुहुन्थ्यो नि है।
ठिकै छ भाउजू। अनि हजुरबुबा त बिरामी पो हुनुहुँदो रहेछ है? मैले पनि हिजो मात्रै थाहा पाएँ कि। के भएको हजुरबुबालाई?
उही पुरानो रोग त हो नि कोपिला, दम बढेको छ, सास फेर्न गाह्रो हुन्छ। औषधि सिद्धिएर एक दुई दिन औषधि खुवाउन ढिला भएको थियो, अचानक रोगले च्याप्यो।
ए हो र?
म पनि तपाईँको घरतिर आउने सोच्दै थिएँ, घरमा पैसा पनि छैन, फेरि बुवालाई सम्हाल्ने पनि कोही भएन। आमा हुनुहुन्थ्यो भने धेरै सजिलो हुन्थ्यो। दिदीलाई त बुवाको स्वास्थ्य स्थितिबारे केही वास्तै छैन।
बुबा हुनुभएको भए त दिनुहुन्थ्यो होला। खै काकाले त दिनुहुन्छ जस्तो लाग्दैन भाउजू, खालि आफ्नो मात्रै स्वार्थ हेर्नुहुन्छ। तैपनि कुरा गरी हेर्नुहोस् न, कतै दिइ पो हाल्नुहुन्छ कि।
अब उहाँहरूले पनि सहयोग गर्नु भएन भने कसले गर्ला त?
यस्तो अवस्थामा त सहयोग गर्नुपर्ने हो क्यारे, दिनुहुन्छ होला नि त। कुरा राख्दैमा के हुन्छ र?
हुन्छ, म एकपटक सोध्छु नि है। बुबा पनि घरमा एक्लै हुनुहुन्छ, अहिलेलाई म जान्छु नि है नानी।
हस् भाउजू।
आइपुग्यो बुहारी,
आइपुग्यो बुबा। अहिले तपाईँलाई कस्तो छ? म नहुँदा त त्यस्तो विधि गाह्रो भएन नि।
केही पनि भएको छैन बा।
अब यसरी घरमा बसेर हुँदैन बुबा, म तपाईँलाई अस्पताल लैजान्छु।
अहिले नै अस्पताल जाने अवस्था आइसकेको छैन बुहारी। कहिलेकाहीँ यस्तो सामान्य बिराम त भइहाल्छ नि। केही दिन आराम गरे त निको भइहाल्छ नि।
पहिला यस्तै भनेर झन् अहिले साह्रो भयो। घरमा पैसा छैन भनेर तपाईँ अस्पताल जान नमान्नु भएको होइन? मलाई सबै थाहा छ। यो संसारमा मेरो आफ्नो भन्नु तपाईँ त हो नि बुबा। म तपाईँको जिन्दगीसँग कदापि खेलवाड हुन दिन्न। तपाईँले पैसाको केही चिन्ता नगर्नुहोस् बुबा। जाबो पैसा त म जहाँबाट भए पनि खोजेर ल्याइहाल्छु नि।
खै कसले पत्याउला र बुहारी? गाउँमा ऋण नलिएको घरहरू सायदै होलान्। कसैको पनि पूर्ण रूपले ऋण चुक्ता गर्न सकेको होइन। खै कसले देला र?
म जहाँबाट भए पनि खोजेर ल्याइहाल्छु नि। तपाईँले केही चिन्ता नलिनुहोस् बुबा।
छोरालाई पैसा पठा नि त भनौँ भने पनि उसलाई उतै दुःख छ। फेरि अस्ति मात्र पठाएको, अहिले नै के पठाउन सक्ला र? मलाई त यो पैसा सम्झाउँदा पनि फ्याट्टै मर्नु पाए हुन्थ्यो जस्तो लाग्छ बाबै।
त्यस्तो पनि भन्छन् र बुबा, मान्छेको ज्यानभन्दा ठुलो पैसा हो र? ज्यान बाँच्यो भने जाबो पैसा त कति कमाइन्छ कति। जति नै ऋण भए पनि राम र म मिलेर तिरिहाल्छौँ नि। तर बिन्ती छ, यस्तो अशुभ शब्द ननिकाल्नुहोस्। हाम्रो बाँच्ने आधार भनेकै हजुर नै हो बुबा। तपाईँ बिना त यो संसारै अँध्यारो हुन्छ।
ए, कमला पनि आइपुगेछ त।
हजुर दिदी, भर्खर आएकी। हेर्नुहोस् न, अब बुबालाई यही घरमा राखेर हुँदैन जस्तो छ। बुबालाई उपचार गर्न सदरमुकाम लैजानु पर्ला जस्तो छ दिदी। दिनदिनै रोगले च्याप्दै गएको छ। डाक्टरको परामर्श लिएर अगाडि बढ्दा राम्रो होला नि है।
अब बुवाले मैले भनेको भन्दा नि तिमीले भनेको धेरै मान्नुहुन्छ, मैले के भनौँ?
त्यस्तो होइन दिदी, जसले भनेको माने पनि नमाने पनि बुबा त हाम्रै हो नि। उहाँ सधैँ हुँदाखेरि हाम्रो ख्याल राख्नुभयो, अब हामी सधैँ हुँदाखेरि उहाँको ख्याल राख्नुपर्ने होइन र? आखिर छोराछोरीको पनि दायित्व हो नि आमा बुबाको ख्याल गर्ने।
उसो भए म के भनौँ त?
बुबाको औषधि उपचार गर्ने पैसा घरमा छैन दिदी, तपाईँले पनि केही सहयोग गर्नुहोस् न।
गर्न त हुन्थ्यो नि कमला, अब सहयोग गर्नलाई पहिला आफूसँग पनि त हुन पर्यो नि होइन र? मसँग पैसा थियो भने तिमीले भनिराख्नु पर्दैन थियो होला। म जहाँबाट भए पनि झिकेर लिएर आउँथेँ आफ्नो बुवाको लागि।
बुबा, म घनश्याम काकाकोमा गएर आउँछु। छिमेकी हुन्, यस्तो अवस्थामा त सहयोग गर्लान् नि।
खै अब आफ्नाले त केही सहयोग गरेनन् भने छिमेकीले के सहयोग गर्लान् र?
दुःख पर्दा आफन्त भन्दा छिमेकी काम लाग्छन् भन्छन् नि, यो अवस्थामा त काम लाग्लान् नि। म पुगेर आउँछु है, तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्। काका,
हजुर।
म त तपाईँसँग सानो सहयोग माग्न आएको।
सहयोग? कस्तो सहयोग कमला? अनि काकालाई ठिक छ नि?
बुबालाई झन् साह्रो हुँदै गएको छ काका। सोचे अब घरमा राख्नुभन्दा अस्पताल लगेर भर्ना गर्नुपर्छ। त्यही भएर तपाईँसँग सानो सहयोग माग्न आएकी। तपाईँसँग छ भने 10,000 जति सहयोग गरिदिनुहोस् न काका।
सहयोग गर्न त हुन्थ्यो नि कमला। अब पहिलाकै उधारो धेरै बाँकी छ, त्यही ऋण तिर्न सकेका छैनौ, फेरि 10,000 कसरी दिनु? मैले पनि पसलमा सामान हाल्नुपर्ने छ। यता उधारो बढेपछि मैले पनि त आफ्नो पैसा हालेर पसलमा सामान थप्ने कुरो भएन नि। मेरो पनि धेरै ऋण बढेको छ। हाल म पैसा सहयोग गर्ने अवस्थामा छैन कमला।
म छिट्टै रामले पैसा पठाउने बित्तिकै तपाईँको सबै चुक्ता गरिदिन्छु नि काका। मेरो अन्तिम बाटो भनेकै तपाईँ हो। अब तपाईँले पनि सहयोग गर्नु भएन भने बुबालाई निकै गाह्रो हुन्छ।
म तिम्रो सबै कुरा बुझ्छु कमला, तर मेरो पनि आफ्नै बाध्यता र व्यवस्था छन्। भोलि नै सदरमुकाम गएर साहुको पैसा चुक्ता गर्नुपर्नेछ। अब तिमीलाई मैले अहिले नै सहयोग गरेँ भने पनि भोलि नै फिर्ता दिन त सक्दिनँ होला।
रामले पठाउने बित्तिकै सबै चुक्ता गर्छु, बिन्ती, मेरो कुरा विश्वास गर्नुहोस् न काका।
विश्वासले मात्रै व्यवहार चल्दैन कमला। मैले तिमीलाई विश्वास गरे पनि साहुले मलाई विश्वास गर्दैन। भोलिबाट मेरो खाने भाँडो नै बन्द हुन बेर छैन। त्यसैले अहिलेको अवस्थामा मैले तिमीलाई बुझ्नुभन्दा पनि तिमीले चाहिँ मलाई बुझेको राम्रो होला। मलाई माफ गरिदेऊ कमला, म अहिले तिमीलाई सहयोग गर्ने अवस्थामा छैन।
मेरो बुबाको जिन्दगीको सवाल छ काका।
जिन्दगी सबैको हुन्छ, सबैले आफ्नो आफ्नो मात्रै सोच्छन्। यहाँ आफ्नो पीडाभन्दा ठुलो अरू कसैको लाग्दैन। तिमीले पनि मलाई बुझ्छौ भन्ने आशा राख्दछु।
ए छोरी,
हजुर।
मलाई एक गिलास तातो पानी तताएर ल्याउ न, असाध्यै प्यास लाग्यो।
एकछिन है बुवा, म एकछिन बिजी छु के।
छोरी, साह्रै प्यास लाग्यो, एक गिलास पानी ल्याउ न, मलाई त सास फेर्नै गाह्रो भयो।
हे एकछिन न, एकैछिन पानी नखाँदा त केही हुन्न होला नि। अहिलेसम्म त पानी नखाइ बस्दा भएको थियो त। जब म व्यस्त भएँ अनि काम अराउनु पर्छ होइन?
नारायण शिव, मैले त्यस्तो भन्न खोजे होइन छोरी, मलाई गाह्रो भएर पो भनेको त। छोरा र बुहारीले गरे जस्तो माया तिमीले दिन बिर्सिछौ है छोरी। जे भए पनि म तिम्रो जन्म दिने बाउ हो।
जहाँ अब एकछिन भन्दा पनि रामायण नै सुनाउनु पर्छ।
भर्खर औषधि खान लाग्नु भएको बुबा, समय त गइसक्यो त।
यसो उसो गर्दा गर्दै औषधि खाने समय नै बिर्सेछु। अब त समय सम्झाइदिने होस्, तै नै काममा गइहालिस्। त नभएपछि त औषधि खानै बिर्सिँदो रहेछु।
अनि त्यो अम्फराको पानी तातो कि चिसो?
चिसै हो बाबु, अब यसै त ढिला भएको, पानी तताएर खाँदा झन् ढिला हुन्छ भनेर यही चिसो पानीसँग खाएको।
कतिपटक भन्नु तपाईँलाई चिसो पानीसँग औषधि नखानुहोस् भनेर। पर्खिनुहोस्, म तातो पानी ल्याइदिन्छु। दिनुहोस् बुबा तातो पानी।
त मेरो कति ख्याल गर्छस् है। कुनै दिन त मदेखि टाढा भइस् भने मलाई त रोगले चापेरै मर्छु होला।
तपाईँलाई छोडेर त कहाँ जान्छु र बुबा, एक्लो छोरो हुँ। तपाईँहरूको सेवामै म मेरो जीवन रमाउन चाहन्छु।
घरको स्थिति यस्तो छ बाबै, के गरी म थला परिहालेँ भने औषधि उपचार गर्ने खर्च समेत छैन। यो गरिबको जिन्दगी पनि साह्रै भयानक हुँदो रहेछ बाबु। अब कमाउने छोरो भने पनि, सेवा गर्ने छोरो भने पनि तै एउटा होस्, सधैँभरि साथमा बसेर पनि निर्वाह हुँदो रहन्छ।
गरिब भनेर किन पिर मान्नुहुन्छ बुबा? मैले पनि एक दिन कमाइहाल्छु नि। मैले पनि त तपाईँहरूलाई सुखसँग पाल्नु छ, यो घरको रङ फेर्नु छ। तपाईँ चिन्ता नगर्नुहोस्, मैले पनि त मेहनत गरिरहेकै छु। हजुरको पसिनाले किनेको सर्टिफिकेट यो देशमा बिकेन बुबा। कुनै दिन पसिनाले भिजेको पासपोर्ट सम्झौतामा बिकेछ भने धेरै खुसी किनेर ल्याउँछु बुबा। नरुनुहोस् न, म हुन्जेल तपाईँले केही चिन्ता लिनु पर्दैन। नरुनुहोस् बुबा।
बुवा पानी लिनुहोस्।
आखिर छोरो भनेको छोरै हुँदो रहेछ। छोरी त पराई घर गएपछि त्यत्तिकै परिवर्तन हुँदो रहेछ।
नानी, के भो? किन अँध्यारो मुख लाको?
बुबा बिरामी हुनुहुन्छ आमा, उपचार गर्ने पैसा खोज्न चारैतिर भौतारिसके, तर कसैले पत्याएनन्। यो संसार निकै स्वार्थी भइसकेछ आमा। यहाँ कसैको ज्यानभन्दा पैसा ठुलो हुन थालेछ।
पैसाको जात नै यस्तै हो नानी। धनीलाई जति भए पनि पुग्दैन, गरिबलाई नभएरै पुग्दैन। यो संसार दौडेकै त्यही पैसाकै पछि त छ नि नानी। एउटा निम्न वर्गको किसानीले खाम पानी नभनिकन अन्न उब्जाउँछ, त्यो के को लागि? त्यही पैसाकै लागि त हो। अनि एउटा नेताले आफ्नो पराई नभनिकन स्वार्थको लागि राजनीतिक गर्छ, त्यो के को लागि? पैसाकै लागि।
आखिर त्यो पैसामा त्यस्तो के ताकत छ र आमा? त्यो जाबो एउटा कागजको खोस्टा न हो।
कागजको खोस्टा भनेर के गर्नु? आजसम्म तिमीले कागजको खोस्टा फाल्ने ठाउँ देखाएको छौ? आज भोलि त अक्सिजन समेत त्यही पैसाले किन्ने दिन आयो। त्यही पैसाको कारण एउटा श्रीमतीले आफ्नो श्रीमान त्याग्छ, त्यही पैसाको कारण एउटा छोराले आफ्नो बाउआमा त्याग्छ। त्यसमा धेरै तागत छ नानी। हतपत मान्छेले कसैलाई पनि दिन चाहँदैन।
हुन त हो आमा, आज पैसा भइदिएको भए राम पनि विदेश गएर दुःख गर्नुपर्ने बाध्यता आउने थिएन होला। आज पैसा भइदिएको भए बुबा पनि औषधि खान नपाएर थला पर्नु हुने थिएन होला।
दुखी नहौ, राम्रो सोच राख्ने मान्छेलाई नि भगवानले सधैँ साथ दिनुहुन्छ। तिमी आफ्नो ससुराको स्वास्थ्यको लागि यति भौतारिकी छौ नि, उहाँलाई केही पनि हुँदैन। एउटा ढोका बन्द भएर के भयो त? अरू धेरै ढोका भगवानले खोलिदिनुहुन्छ।
मेरो त भगवान नै थला पर्नुभयो आमा। माथिको भगवानले त बसेर टुलु टुलु हेर्ने बाहेक अरू केही गर्न सक्नु भएन।
हरेक कठिन समयपछि एउटा सुन्दर बिहानीको आवश्यक पर्छ। आफूमा भरोसा राख छोरी।
त्यही भरोसाले त पल पल रुवाउँदो रहेछ आमा। आफ्ना भन्ने आफन्तहरू पनि दुःखमा काम नलागेपछि अब आफन्तहरूलाई कुन दर्जामा राख्ने होला आमा? उनीहरू त मुटुमै बसेका थिए नि।
आफ्नोहरूसँग पनि के गुनासो गर्नु र छोरी? बाध्यता परेपछि मान्छेहरूले मुटु नै फेर्छन्। झन् मुटुमा बस्ने मान्छेहरूलाई फेर्न त कुन ठुलो कुरो भएर। एकैछिन बस्दै गर है त।
हस् आमा।
ल लिऊ, मलाई थाहा छ तिम्रो ससुराको उपचारको लागि यति पैसाले पुग्दैन, तैपनि एउटा आमाको मायालाई सम्झेर राख। तिम्रो ससुरालाई सहर लानु पर्यो भने पनि गाडी भाडा पुग्छ। नरौ छोरी, समय हर कोहीको लागि बनेको हुन्छ। आज तिमीलाई परेको बेला कसैले सहयोग गरेन, भोलि तिमीलाई परेको बेला कसैले सहयोग गर्ने छैनन्। नरौ।
ए छोरी,
हजुर
तेरी आमा कहिले आउने रहेछ? एकपल्ट फोन लगा न।
हुन्छ बुवा।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
ल बुवा, आमाको त मोबाइल अफ रहेछ।
ए त्यसो भए एकपल्ट ज्वाइँलाई फोन लगा नि त।
हेलो बुढी।
सुन्नुहोस् न, यहाँ बुवा बिरामी हुनुहुन्छ अनि बुवाले कल गर्न लाउनु भएको, तपाईँ यहाँ आउन पर्यो।
ए हो र? अहिले त मलाई अफिसले कहाँ छुट्टी दिन्छ र, म आउन पाउँदिनँ नि। अनि कमला घरमा छैनन् र?
बुवालाई अस्पताल लान पर्छ भनेर पैसा खोज्न गाउँतिर गएको छे।
त्यो कमलाले बुवाको राम्रोसँगले हेरविचार गरेको भएदेखि आज बुवा थलै पर्नुहुन्थेन कि। ल बुवालाई धेरै गाह्रो भयो भने मलाई खबर गर न है।
हस्,
ज्वाइँले के भने त?
उहाँ पनि अहिले आउन भ्याउनुहुन्न रे बुवा।
के आउनु भ्याउँथ्यो त? यस्तो अवस्थामा पनि आफन्त कोही भएन नै।
के भयो कमला?
गाउँमा कसैले ऋण पत्याएनन् दिदी, तर तपाईँ चिन्ता नगर्नुहोस्, बुबालाई जसरी भए पनि म अस्पताल लिएर जान्छु।
भाइको बुहारी, दुःख नगर, यो सबै भाग्यको खेल हो। मेरो भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
भाग्य भनेकै पैसा त रहेछ नि बुबा, त्यही पैसा हुनेहरूकै त भाग्य हुने रहेछ। हामी जस्तो गरिबहरूको त उज्यालोमा पनि आफ्नो छाया आफ्नो साथमा आउँदैन, झन् भाग्य त कहाँबाट हुनु।
आमालाई कल गरेको थिएँ, आमाको मोबाइल अफ रहेछ। अनि भिनाजुलाई कल गरेको थिएँ, भिनाजु पनि अफिसको कामले गर्दा आउन पाउनुहुन्न। अब भोलि जे हुन्छ त्यही गरौँला।
बुबा बिस्तारै बिस्तारै खानुहोस्।
पुग्यो बुहारी, अब म धेरै खान सक्दिनँ, धेरै बल नगर।
भर्खर त दुई गाँस भयो बुबा, त्यसमाथि बिहानदेखि तपाईँले केही पनि खानु भएको छैन। यति चाउलो त सक्नै पर्यो नि। आ गर्नुहोस् न बुबा।
अब बल नगर, मलाई घाँटीबाट गएन गाह्रो भयो।
बुवा पानी।
बुहारी, रात धेरै छिप्पिसक्यो, गएर सुत जाऊ, जाऊ सुत। हैया,
राति केही समस्या भयो भने बोलाउनुहोस् है बुबा।
मलाई केही हुँदैन बुहारी, त्यो कुनै चिन्तै नगर। आफ्नो बुहारीको यस्तो माया पाएपछि मलाई केही हुँदैन। तिमी ढुक्क भएर सुत जाऊ।
नरुनुहोस् बुबा, आराम गर्नुहोस् है। के भयो राम, किन दुखी हुनुभएको?
बुबाको बारेमा सोचेको कमला, बुबा जहिल्यै औषधि खान बिर्सिनुहुन्छ। झन् म विदेश गएपछि त उहाँको हालत के होला?
अनि म छैन त बुबाको साथमा?
कमला, म अब छिट्टै विदेश जाँदैछु, भिजा पनि आइसक्यो। अब तिमीले नै सबै घर व्यवहार सम्हाल्नुपर्छ। म त अब एक दुई दिनको पाहुना मात्र हुँ।
त्यस्तो नभन्नुहोस् न हजुर, म सबै सम्हालिहाल्छु नि।
मेरो आफ्नो भन्नु नै तपाईँ, बुबा र आमा त हो नि। तपाईँले केही पनि चिन्ता लिनु पर्दैन।
मलाई थाहा छ कमला, तिमीले आमा बुबालाई मैले भन्दा धेरै माया गर्छौ। बुबा बेला बेलामा बिरामी परिरहनुहुन्छ, तिमीलाई पनि थाहा छ नि। समयमा औषधि खुवाएन भने जे पनि हुनसक्छ। औषधि खुवाउन चाहिँ कहिल्यै नबिर्सिनु, नत्र बुबाको ज्यानै तलमाथि।
तपाईँ चिन्ता नलिनुहोस्, म आफू जस्तो अवस्थामा भए पनि बुबाको ख्याल राख्न कहिल्यै बिर्सिने छैन।
बुबा त अब बुढो भइसक्नुभयो। मलाई वचन देऊ कमला, अब तिमी यो घरको बुहारी होइन, छोरो बनेर यो घरलाई सम्हाल्नुपर्छ।
म वचन दिन्छु राम, यो घरलाई छोरा भएर सम्हाल्नेछु। मलाई माफ गरिदिनुहोस् राम, मैले धेरै कोसिस गर्दा गर्दा पनि बुवालाई निरोगी बनाउन सकिनँ। मैले तपाईँलाई दिएको वचन निभाउन सकिनँ राम, मलाई माफ गरिदिनुहोस्।
बुहारी, बुहारी,
बुवा, बुवा, के भयो तपाईँलाई? नआत्तिनु, नआत्तिनु, के हुनु त? ल नआत्तिनु।
बुहारी खोइ?
ए कमला बहिनी पो, यति बिहानै के कामको लागि आयो?
दाइ, केही कामको लागि भन्दा पनि म यो बेरुवा रिङ हजुरकोमा धितो राख्न आएकी। बुबा अति नै बिरामी हुनुहुन्छ दाइ, अहिलेलाई यो सुनको जति दाम आउँछ त्यति दिए हुन्छ। रामले पैसा पठाउने बित्तिकै म यो सुन फिर्ता लिन आउँछु। यो मेरो आमाको अन्तिम निशानी हो।
यसको त 15,000 मात्र दिन सकिन्छ बहिनी।
हुन्छ दाइ, जति आउँछ दिनुहोस् न।
एकछिन पख है बहिनी।
हस्,
ल्याउ बहिनी पैसा।
धन्यवाद दाइ, रामले पैसा पठाउने बित्तिकै म यो सुन लिन आउँछु है।
हुन्छ बहिनी, चिन्ता गर्नु पर्दैन, बरु बुवाको उपचार राम्रोसँगले गर्नु।
हस् दाइ, जान्छु।
हस्।
दिदी, तपाईँ घर सम्हाल्नुहोस् है, म सदरमुकाम पुगेपछि तपाईँलाई फोन गर्छु।
नमस्कार, म निर्देशक रामचन्द्र बोहरा।
नमस्कार।
आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् है।
अनि सर्वप्रथम चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। छोटो समयमा पनि हाम्रो बुहारी सिरियललाई हेरेर माथिसम्म पुर्याइदिनु भएको छ। त्यसका साथसाथै आगामी दिनहरूमा पनि हजुरहरूले हामीलाई यति नै साथ, सपोर्ट र माया गर्नुहुन्छ भन्ने आश लिएका छौँ। अनि आजको भागमा चाहिँ के कस्तो भयो भनेर चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यसका साथसाथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्।
र हाम्रो क्यारेक्टरहरू कस्तो लाग्दैछ सबै क्यारेक्टरलाई हेरेर कमेन्ट गरिदिनु होला है त।
अनि त्यसपछि अहिले कोरोनाको महामारी चलिरहेको छ, हजुरहरू घरबाट बाहिर निस्किँदाखेरि चाहिँ मास्क, सेनिटाइजर र ग्लोभ्सको प्रयोग गर्न चाहिँ नबिर्सिनु होला।
हस् त।
धन्यवाद।